नमस्ते सम्पूर्णलाई अनि हार्दिक स्वागत छ यहाँहरूलाई निर्मला खालिङ च्यानलमा। जापान अध्ययन अथवा रोजगारको लागि तपाई जो कोही जान चाहनुहुन्छ भने पहिला राम्रोसँग भाषा सिक्नुहोस्। मिठा चिप्ला कुरा सुनेर जान मात्र हतार नगर्नुहोस्। भाषा राम्रोसँग नसिकी जापान जानेले दुःख पाउँछन्। त्यहाँ गएपछि सामना गर्नुपर्ने समस्याहरूको बारे राम्रोसँग जानेर राम्रो तयारीका साथ जानेले चाँडै नै सफलता प्राप्त गर्न सक्छन्। जापानी भाषा एपिसोड 2 मा म आइसकेको छु। आज हामी सिक्नेछौँ स्वपरिचय, जिको स्योखाइ है, आफ्नो जिको स्योखाइ चाहिँ कसरी दिने भनेर आज हामी सिक्नेछौँ। जुनसुकै भाषा अथवा ठाउँमा हामीले स्थान र परिस्थिति अनुसार आफ्नो परिचय दिने तरिका फरक फरक हुन्छ। हामी एक नम्बरमा सिक्नेछौँ सामान्य परिचय, आफ्नो सामान्य परिचय कसरी दिने जापानी भाषामा। हाजिमेमासिते, नमस्कार, यो हाम्रो पहिलो भेट हगि भन्ने अर्थ लाग्छ। हाजिमेमासिते हामीले छुटाउनु भएन है सुरुमा। अनि त्यसपछि आफ्नो नाम भन्ने, राई निरुमारा देश। राई भनेको मेरो सरनेम भयो है। आफ्नो तपाईले पनि आफ्नो सरनेमलाई अगाडि राख्नुहोस् अनि आफ्नो नाम राख्नुहोस् अनि देश भन्नुहोस् है। दोजो योरोशिको ओनेगाइसिमास, लास्टको कृपया म माथि कृपा गर्नुहोस् अथवा हजुरलाई भेटेर, तपाईहरूलाई भेटेर मलाई चाहिँ खुसी लाग्यो भन्न खोजिएको यसमा के हुने भयो? हाजिमेमासिते राई निरुमारा देश दोजो योरोशिको ओनेगाइसिमास। यसरी तपाईहरूले पनि आफ्नो जिगो स्योखाइ चाहिँ प्र्याक्टिस गर्नुहोस्। यो चाहिँ सामान्य परिचय भयो है। अब हामी 2 नम्बरमा काम गर्ने ठाउँमा गरिने परिचय सिक्छौँ। काम गर्ने ठाउँमा कसरी आफ्नो परिचय दिने हैन। हाजिमेमासिते राई निरुमारा देश नेपारू खारा किमासिता, के थपियो? नेपालबाट आएको हो भन्ने भयो। नेपारू खारा भनेपछि बाट हुने भयो। तपाईले जापानमा हुनुहुन्छ भने यसरी दिन सक्नुहुन्छ। यदि तपाई नेपालमै हुनुहुन्छ भने मेरो घर सोलुखुम्बु हो, म सोलुखुम्बुबाट आएको हो, अहिले मैले सोलुखुम्बुबाट आएको भन्नु पर्यो। सोलुखुम्बु खारा किमासिता है। तपाईले आफ्नो ठाउँमा राखेर जस्तै पोखरा खारा किमासिता, म चाहिँ पोखराबाट आएको हो भन्न सक्नुहुन्छ। तर तपाई जापान हुँदाखेरि चाहिँ पोखरा खारा किमासिता भन्यो भने, सोलुखुम्बु खारा किमासिता भन्यो भने त्यहाँ सबै आफ्नो साथीहरू नेपाली नै हुन्छन् भन्ने छैन। काम गर्ने ठाउँमा कतिपय ठाउँमा हैन नेपाली नै नेपाली भयो भने त उहाँहरूले बुझ्न सक्छन्। तर तपाईँको साथीहरू जापानिजहरू अरू अरू कन्ट्रीहरूको छन् भने तपाईँले आफ्नो देशको ठाउँ नभएर आफ्नो देशलाई चाहिँ लिनुभयो भने उहाँहरूले सजिलो चिन्छ। त्यही भएर नेपारू खारा किमासिता भन्नुहोस्। अब लास्टमा के हुने भयो? दोजो योरोशिको ओनेगाइसिमास, त्यही हुने भयो है। तपाईँहरूलाई भेटेर खुसी लाग्यो। अब हामी 3 नम्बरमा विद्यालयमा गरिने परिचय है। आफ्नो विद्यालयमा चाहिँ आफ्नो परिचय कसरी गरिने भनेर हामी सिक्न गइरहेका छौँ। हाजिमेमासिते, नमस्कार, यो हाम्रो पहिलो भेट भइहाल्यो। राई निरुमारा देश, म चाहिँ निर्मला राई हुँ। निजु निसाई देश, 22 इयर्स, म चाहिँ 22 इयर्स भए भन्ने हो यो। साई भनेको एज हुने भयो। सुसिन वा नेपारुनो कातोमान्जु देश भनेको यो चाहिँ के हुने भयो? सुसिन भनेको चाहिँ आफ्नो जन्मथलो है। सुसिन वा नेपारुनो कातोमान्जु देश, नेपालको काठमाडौँ भन्ने ठाउँ चाहिँ मेरो जन्मभूमि हो, जन्म ठाउँ हो भन्ने बुझिन्छ।
趣味は音楽を聴くことです。趣味भनेको आफ्नो हबी है, इच्छा, सोख हैन। ओन्गाकु भनेको गीत, ओ किकु भनेको चाहिँ सुन्नु है, म्युजिक सुन्नु चाहिँ मेरो के हो, सोख हो भन्ने भयो। अनि दोजो योरोशिको ओनेगाइसिमास, है। यो तपाईहरुलाई भेटेर खुसी लाग्यो भन्न खोजिएको। अब यसमा के हुने भयो, यसमा धेरै कुरा थपियो। के भयो, एउटा एज थपियो, अनि त्यसपछि आफ्नो जन्मथलो थपियो, अनि अर्को आफ्नो सोख थपियो है। तपाईको अब सोखहरू यहाँ चाहिँ के मात्रै छन्, म्युजिक सुन्नु मात्रै मैले भनेको छु। अब तपाईको सोख के के हुन सक्छ भने, अब तपाईलाई चाहिँ गीत गाउनु मनपर्छ भने उता ओ उताउ कोतोदेश भन्न सक्नुहुन्छ, कोतोदेश लास्टमा थप्नुहोस् हैन। अर्को नाच्नु छ भने ओदोरु भन्न सक्नुहुन्छ। डान्स गर्नु मनपर्छ भने दान्सु ओ सुरु भन्न सक्नुहुन्छ। यात्रा गर्नु मनपर्छ भने रेको ओ सुरु भन्न सक्नुहुनेछ। फिल्म हेर्नु तपाईको सोख छ भने एगा ओ मिरु भन्न सक्नुहुन्छ। चित्र बनाउनु सोख छ भने ए ओ खाकु भन्न सक्नुहुन्छ। फोटो खिच्नु मनपर्छ भने स्यासिन ओ तोरु भन्न सक्नुहुन्छ। उपन्यास पढ्नु मनपर्छ भने तपाईहरूले सोसेचु ओ योमो भन्न सक्नुहुन्छ। कुनै स्पोर्टतिर तपाईको सोख छ भने सुपोचु ओ सुरु भन्न सक्नुहुन्छ। फुटबल खेल्नु मनपर्छ भने साक्खा ओ सुरु भन्न सक्नुहुन्छ। टेनिस खेल्नु मनपर्छ भने टेनिस ओ सुरु भन्न सक्नुहुन्छ। ब्याडमिन्टन खेल्नु मनपर्छ भने ब्याडमिन्टन ओ सुरु भन्न सक्नुहुन्छ। अनि भलिबल खेल्नु तपाईलाई मनपर्छ भने बारे बोरु ओ सुरु भन्न सक्नुहुनेछ। बेसबल खेल्नु मनपर्छ भने याक्यु ओ सुरु भन्न सक्नुहुन्छ। टेबल टेनिस खेल्नु मनपर्छ भने सोख छ भने पिनपोन ओ सुरु भन्न सक्नुहुनेछ। पौडी खेल्नु मनपर्छ भने सुई ए ओ सुरु भन्न सक्नुहुनेछ। पदयात्रामा जानु मनपर्छ भने तपाईलाई हाइकिङ ओ सुरु भन्न सक्नुहुनेछ। टिभी हेर्न तपाईहरूलाई मनपर्छ भने तेरेबी ओ मिरु भन्न सक्नुहुनेछ। यति मैले तपाईहरूको आफ्नो कुनै सोख हुन्छ नि, त्यो सोखहरूलाई चाहिँ मैले यति तपाईलाई कुन चाहिँ मनपर्छ त्यो चुज गरेर तपाईहरूले त्यही अनुसार आफ्नो जिगो सोकाइ कण्ठ गर्नुहोस्। यदि तपाईहरूलाई यहाँ पनि तपाईको सोख यसमा समेटिएन भने तपाईहरूले कमेन्ट बक्समा यो सोखलाई चाहिँ के भन्ने भनेर कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ है। अब हामी सिम्पल ग्रेटिङ्स है, आइसाचुनो कोतोबा भन्छ है, अभिवादनका शब्दहरू म टिपाइराख्ने छु, तपाईहरूले टिपेर कण्ठ गर्न सक्नुहुनेछ। ओहायो गोजाइमास, गुड मर्निङ। ओहायो मात्रै पनि भन्छन्, यो चाहिँ ओहायो भनेको चाहिँ अलिक ठाडो हुन्छ, साथी साथीहरूमा मात्रै हामीले युज गर्न सक्छौँ। कोन्निचिवा गुड आफ्टरनुन, अथवा नेपालीले हाई हेलो नमस्ते भन्छौँ नि, हो कोन्निचिवाको अर्थ चाहिँ गुड आफ्टरनुन पनि हुन्छ, हाई हेलो नमस्ते पनि भन्न सकिन्छ यसको अर्थ। कोम्बावा भनेको गुड इभिनिङ। तपाईले ओहायो गोजाइमास र कोम्बावा चाहिँ तपाईले बिहान र बेलुका मात्रै युज गर्न सक्नुहुन्छ भने कोन्निचिवा भनेको चाहिँ जुनसुकै टाइममा पनि हाई हेलो नमस्ते जुनसुकै टाइममा पनि तपाईले कोन्निचिवा भनेर युज गर्न सक्नुभयो। ओयासुमिनासाई गुड नाइट, सायोनारा गुड बाई, माता आशिता सी you tomorrow, माता आइमास्यो भन्यो भने चाहिँ सी you, भोलि नै भेट्नु छ भने चाहिँ माता आशिता भनेर तपाईहरूले प्रयोग गर्न सक्नुहुन्छ। अथवा कहिले भेट्ने टुङ्ग छैन तर भेट चाहिँ हुन्छ भने माता आइमास्यो फेरि भेटौँला भन्न सक्नुहुन्छ। आरिगातो गोजाइमास thank you है, दोमो आरिगातो गोजाइमास भन्यो भने चाहिँ thank you very much भन्ने हुन्छ। दो इता सिमासिते भनेको चाहिँ you only you are welcome, thank UCO reply दिँदा मात्रै है। फेरि तपाईले चाहिँ यो घरभित्र welcome भन्नु हुँदाखेरि चाहिँ दो इता सिमासिते हैन, कुनै ठाउँतिर तपाईहरूले स्वागत छ यहाँहरूलाई भन्दाखेरि दो इता सिमासिते भनेर तपाईहरूले युज गर्न मिल्दैन। यो चाहिँ अन्ली thank UCO reply मात्रै दो इता सिमासिते भनेर युज गर्न सकिन्छ। सुमिमासेन एक्सक्युज मी, गोमेन्नासाई सरी, सिचुरेसिमास भनेको कसैको घर घरमा पस्दा अथवा अफिसतिर इन्ट्री हुँदाखेरि चाहिँ यो शब्दहरू चाहिँ भनिन्छ। ओनेगाइसिमास भनेको अनुरोध गर्नु, प्लिज भन्नु। ओमेदेतो गोजाइमास, कङ्ग्रेचुलेसन। कोचिराकोसो, सेम टु you. जापानिजहरूले चाहिँ कमै सेम टु you भन्छन् है। इरास्याइमासे भनेको चाहिँ यो चाहिँ के हुने भयो, welcome at home अथवा अफिस हैन, अथवा रेस्टुरेन्टतिर हैन, त्यस्तो ठाउँहरूमा उनीहरूले welcome भन्दाखेरि चाहिँ इरास्याइमासे भन्छन् है। इत्तेकिमास, गएर आउँछु। बाहिर निस्किने बेला जापानिजहरूले यो प्रयोग गर्छन्, उनीहरू बोल्छन् म चाहिँ कतै गएर आउँछु, म गएर आइहाल्छु है भन्दाखेरि चाहिँ इत्तेकिमास भन्छन्। तादाइमा, म घर आएँ है। नेपालीमा कमैमा हुन्छ है, तर जापानिजहरू चाहिँ म गएँ है, म गएर आउँछु है, म आएँ भनेर भन्छन्। तादाइमा भनेको म घर आइपुगेँ, आएँ है भनेको। ओखाइरी नासाई, अनि घरभित्रको मान्छेहरू, त्यो घरको मान्छेहरूले के भन्छन्, भित्रै पाल्नुहोस् भन्छन् है। ओदाइजिनी, गेट वेल सुन। कियो चुकेत्ते, टेक केयर। इतादाकिमास भनेको जापानिजहरूले खाने बेलाको ग्रेटिङ्स, खाएँ है, मैले लिएँ है भन्न खोजिएको हो। गोसिसो सामा देसिता, खाइसकेपछिको ग्रेटिङ्स, जुन खाना एकदमै मिठो थियो, टेस्टी थियो अथवा खानाको लागि धन्यवाद भनेर युज गर्ने गर्छन्। जापानिजहरू धेरै नै पोलाइट हुन्छन्। यी ग्रेटिङ्सहरू एकदमै डेली लाइफमा चाहिने हुन्। यिनीहरूलाई मजाले तपाईँले टिपेर पढ्न सक्नुहुन्छ। कतै कन्फ्युज भयो, मैले बोलेको स्पष्ट सुन्नु भएन, बुझ्नु भएन भने तपाईँहरूले कमेन्टमा कमेन्ट छाड्न सक्नुहुन्छ।